आदरणीय यस सभाका सभाध्यक्षज्यू, निर्वाचन क्षेत्र नम्बर 1 का सभापति संयोजक हरिप्रसाद पराजुलीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सहप्रवक्ता आदरणीय रमेश प्रसाईज्यू लगायत यो कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्नको लागि पार्टीका विभिन्न तह र तब्काबाट यहाँ पाल्नुहुने सम्पूर्ण साथीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको सभापति राजन गौतमको तर्फबाट हार्दिक नमस्कार, जय घन्टी भन्न चाहन्छु। धेरै कुराहरू मभन्दा पूर्ववक्ता साथीहरूबाट आइसकेको छ। मैले खासै यहाँ भन्न पर्ने यस्तो केही कुराहरू त मैले देखेको छैन। वास्तवमा अघि जति पनि धेरै कुराहरू साथीहरूले बोलिसक्नुभयो, यसमा धेरै कुराहरू समावेश भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आज निर्वाचन क्षेत्र नम्बर 1 को जुन यो गरिमामय कार्यक्रम छ, यो गरिमामय कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्न जो जहाँबाट आउनुभयो साथीहरूलाई म उच्च सम्मान गर्दै हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अभियान हो। यो पार्टी मात्र नभइकन यो एउटा अभियान हो। यो अभियान भनेको यो देशलाई सुधार्ने, यो देशमा हाम्रा युवा पुस्तालाई, हाम्रा सन्ततिहरूलाई यही देशमा बसिराख्न सक्ने लायक बनाउने एउटा अभियान हो। वास्तवमा अघि रमेशजीले धेरै कुराहरू भनिसक्नुभयो। रवि लामिछानेजीको सत्कर्म र उहाँको अभियानले स्थापित भएको यो पार्टी वास्तवमा अहिले देशकै चौथो ठुलो दलको रूपमा स्थापित भएको छ। हामीलाई पार्टी स्थापनाको क्रममा यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको त नामै राख्न मिल्दैन भनेर खिसिट्युरी गर्नेहरू चुनावमा मत गनिसकेपछि, यो देशको चौथो दल बनिसकेपछि उनीहरू हामीसँग आत्तिएका छन्। उनीहरूले सोच्दै नसोचेको 200-500 भोट ल्याउँछ, जिते रविले जित्ला भन्नेहरूलाई 20 जना सांसदहरू त्यो संसद भवनमा छिर्दै गर्दा उनीहरू अत्तालिएका छन्। अब यत्तिकै छोडियो भने, यिनीहरूलाई सकिएन भने अर्को पटक राष्ट्रिय स्वतन्त्र पार्टी यो मुलुकको पहिलो दल बन्छ भनेर उनीहरू अत्तालिएका छन्। त्यो कारणले गर्दा अहिलेको वर्तमान परिप्रेक्ष्यमा जति प्रहार रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भएको छ, त्यो सबै प्रहारको कारण भनेको चाहिँ हामीले 79मा प्राप्त गरेको मतले झस्किएका पुराना दलहरूले अहिले लखेटिरहेका छन्। वास्तवमा हामी धेरै अनुशासित छौँ जस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू धेरैजना अहिले मैले देखिरहेको छु अनुशासित पूर्वक नै आफ्नो स्थानमा बसेर कुराहरू सुनिराख्नु भएको छ। म धेरै चिज त बोल्दिनँ। आज तपाईँहरू धेरै प्रतीक्षापछि यो देशको जुन परिवर्तनको लागि लामो समय प्रतीक्षा गरेर पनि यो कार्यक्रममा बसिरहनु भयो, त्यो नै तपाईँहरूको लागि एउटा धन्यवादको पात्र छौँ हामी। मैले वास्तवमा धेरै कुराहरू गर्न चाहिनँ। आज मेरो भन्दा पनि र हाम्रो रमेश प्रसाईको कुरा सुन्न थियो, हामीले सुन्यौँ र अन्तर्क्रिया कार्यक्रममा पनि सहभागी भयौँ। साथीहरूका राम्रा राम्रा प्रश्नहरू आए र त्यसको लागि म साथीहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो पार्टी एउटा परिवर्तनको संवाहक हो। हामीले जसरी 79को मक्सिरमा हामीले यो देशलाई परिवर्तन गर्नुपर्छ भनेर आँट गरेका थियौँ, अघि नै कुरा आइसक्यो। प्रत्यक्षतर्फ 24,305 मत हामीले प्राप्त गरेका थियौँ र समानुपातिकतर्फ यो निर्वाचन क्षेत्रबाट 27,774 मत प्राप्त गरी समानुपातिकमा हामी पहिलो दल बनेका थियौँ। त्यति बेलै नवलपुरको जनताले परिवर्तन सम्भव छ भनेर प्रमाणित गरिदिइसक्नु भएको छ। हामी समानुपातिकमा पहिलो दल बन्यौँ, तर प्रत्यक्षमा हामी चुनाव जित्न सकेनौँ। अन्तिम समयमा आएर धेरै कुराहरू गरियो। पहिलो पटक पहिलो मतदान भनेको दोस्रो पटक हानेको रविलाई हुन्छ र पहिलो भनेको चाहिँ रविलाई होइन, रविलाई मत दिने भनेको दोस्रो पटक घन्टीमा हालेर हो भनेर धेरै भ्रमहरू फैलाइयो, जसले गर्दा दोस्रो पटक छाप हानेको घन्टी त यो नवलपुर क्षेत्रमा पहिलो भयो, तर पहिलो पटक हान्न पर्ने छाप चाहिँ भएन। हामी केही मतले चुनाव हार्यौँ। तर गणित यतिमै सकिएको छैन। एउटा हामीले बुझाउन पर्ने र बुझ्न पर्ने कुरा के छ भन्दा हामी जम्मा 1350 मत उताको यता आइदिएको भए आज एउटा सांसद थपिन्थ्यो। जम्मा उताको 1350 मत यता आइदिएको भए आज संसद भवनमा एकजना सांसद हाम्रो तर्फबाट थपिने थियो। त्यहाँ मेरो र राजन गौतमको कुरा रहेन, एकजना संसद पार्टीको सिङ्गो थपिन्थ्यो। तर हामीले के बुझेनौँ भन्दा समानुपातिकबाट एउटा संसद संसद भवनभित्र छिराउनको लागि 70,000 भन्दा बढी मत चाहिन्थ्यो। हामीले एउटा सांसद संसद भवनमा छिराउँदा 70,000 भन्दा बढी समानुपातिक मत चाहिन्थ्यो। प्रत्यक्षको 1350ले मात्र हामी संसद भवनभित्र जानबाट रोकिएका छौँ। यो हिसाब यो पटक मिलेन, अर्को पटक यो हिसाब मिलाउनु पर्नेछ। अर्को पटकको निर्वाचनमा म उम्मेदवार बनुला नबनुला त्यो भविष्यको कुरा हो। मैले अर्को पटक म नै उम्मेदवार बन्छु भनेर हिँडेको छैन, तर अर्को पटक जो उम्मेदवार भए पनि नवलपुर क्षेत्र नम्बर 1 र 2 बाट दुवै ठाउँबाट घन्टीको विजय हुनुपर्छ। तपाईँहरू त्यसको लागि अग्रिम अहिलेबाट तपाईँहरू कसेर कसेर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने म तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरू तयारी रहनुहोला साथीहरू। वास्तवमा साथीहरू, तपाईँहरूलाई के लाग्छ भन्दा यो जिम्मेवारी कहिलेकाहीँ हामीले जिम्मेवारीका कुरा गर्छौँ, हामी भर्खरै बन्दैछ, हाम्रो पार्टीले बामे सर्दैछ, यो पार्टी भर्खरै निर्माण हुँदैछ। 79मा स्थापित भएको पार्टीले भर्खरै 2 वर्षको समय पार गरेर अगाडि बढिरहेको छ। यो 2 वर्षको समयमा हामीले धेरै आरोह अवरोहहरू झेल्यौँ, आरोह अवरोहहरू भोग्यौँ, हामीले धेरै दुःखहरू भोग्यौँ, हामीले धेरै सङ्घर्षहरू भोग्यौँ र हामी अझै दुःख सङ्घर्ष भोग्दै अगाडि बढिरहेका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूले जुन साथ सहयोग आजसम्मको अवस्थामा आउँदा यो पार्टीलाई गरिरहनु भएको छ, साँच्चै वास्तवमा त्यो उदाहरणीय छ। हो, कहिलेकाहीँ पार्टीका जिम्मेवारीहरू फरक हुन सक्छन्। मलाई के लाग्छ भन्दा पदीय जिम्मेवारी भनेको क्षणिक हो। मैले प्राप्त गरेको जिम्मेवारी र तपाईँहरूले प्राप्त गरेको जिम्मेवारी क्षणिक हो। मैले प्राप्त गरेको जिम्मेवारीबाट म केही समयमा यो जिम्मेवारीमा नरहन पनि सक्छु, तपाईँहरूले प्राप्त गरेको जिम्मेवारीमा तपाईँहरू नरहन पनि सक्नुहुन्छ। पदीय जिम्मेवारी क्षणिक हो, तर तपाईँहरूको व्यक्तित्व स्थायी हो। व्यक्तित्व यस्तो तरिकाले विकास गर्नुहोस्, भोलि तपाईँ त्यो पदमा बसे पनि नबसे पनि यो समाजले, यो गाउँले, यो देशले तपाईँको नाममा गर्व गर्न सकोस्, त्यस्तो व्यक्तित्व तपाईँहरूले निर्माण गर्नुपर्छ। हो, अहिले हुनसक्छ मैले तपाईँहरूको सामु गण्डकी प्रदेशको सभापतिको रूपमा तपाईँहरूको सामु उभिएको छु। तपाईँहरू यहाँ वडा सभापति पनि हुनुहुन्छ, धेरै यहाँ नगर सभापति पनि हुनुहुन्छ, यहाँ जिल्ला सभापति पनि हुनुहुन्छ, यहाँ क्षेत्रीय संयोजक पनि हुनुहुन्छ। अहिले हाम्रा पद र जिम्मेवारीहरू फरक हुन सक्छ साथीहरू, तर तपाईँले र मैले देखेको सपना एउटै छ। तपाईँले जुन सपना देखेर यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो, यो जुन हुटहुटी बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो, त्यही सपना मैले पनि बोकेको हो, त्यही सपना मैले पनि देखेको हो, त्यही हुटहुटी मैले पनि देखेको हो। यहाँ केही समयको लागि पद र जिम्मेवारी फरक फरक होला, तर तपाईँ र मैले देखेको सपना एउटै छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुलुक सञ्चालन गर्न पायो भने तपाईँको सपना र मेरो सपना पुरा हुन्छ र हामीले देखेको सपना एउटै भएको हुनाले तपाईँ र हामीले प्राप्त गर्ने चिज पनि एउटै हो। अहिले यो क्षणिक पदीय जिम्मेवारीमा कहीँ कतै साथीहरू थोरै बरालिएको पनि मैले देख्छु, पद नपाएपछि थोरै बरालिएको र बौलाएको पनि मैले देख्छु। साथीहरूलाई पद मात्र ठुलो कुरा होइन जस्तो लाग्छ। पदमै नबसिकन यो पार्टीको लागि योगदान गर्ने धेरै साथीहरू नवलपुरमा हुनुहुन्छ। मैले नाम त धेरैको लिन सक्दिनँ, तर पदमा नबसे पनि यो पार्टीलाई तन मन र धनले सहयोग गर्ने नवलपुरमा धेरै साथीहरू हुनुहुन्छ। यो पार्टी निर्माण गर्ने हामी चरणमा छौँ, यो पार्टी बनाउने चरणमा छौँ। यति बेला हामी विभाजित भएर, हामी एक अर्काको खुट्टा तानेर, एक अर्काको विरोध गरेर हामी गन्तव्यसम्म पुग्न सकिँदैन साथीहरू। हामीले भनेका छौँ, काङ्ग्रेस, एमाले र माओवादीले यो देश बिगारे, यो देश बिगारे, यो देश बनाउन आउँछौ भन्नेहरू नै यहाँभित्र यही पार्टी बिगार्ने हो कि भन्ने मलाई शङ्का लागेको छ। मलाई के लाग्छ भन्दाखेरि अब जनमास र जनताहरू हामीलाई भोट दिन रेडी छन्। हामीलाई खतरा हामी भित्रै जोडिएका, हामी भित्रै पसेर पद पाए जिन्दाबाद, पद नपाए मुर्दाबाद भन्नेहरूबाट हामीलाई खतरा छ। ती पद नपाए मुर्दाबाद भन्नेहरूलाई तह लाउन पर्ने बेला आएको छ। तपाईँहरू एक हुनुहोला। मैले देखेको छु अङ्गुर अमिलो, एउटा कथा सुन्नुभएको छ, अङ्गुर अमिलो हुन्छ भन्ने कथा सुन्नुभएको छ। त्यस्तै हो, पद पाए भने सबै चिज ठिक हुन्थ्यो, पद पाएको भए आफै पनि हनुमान बन्न तयार हुन्थे, पद नपाएपछि अरूलाई हनुमान भन्ने त यो समाजै हो, त्यसमा ठुलो चित्त दुखाइ म गर्न चाहन्न। पदपूर्तिका धेरै कुराहरू उठे, पदपूर्ति नियमित प्रक्रियाले गरेको हो। जिल्लाको भेलादेखिबाट धेरै कुराहरू उठेका थिए। हामीले पदपूर्ति गर्दै गर्दा कसैलाई पनि आशीर्वाद दिएर पद दिएका थिएनौँ। निर्वाचन मण्डल, म आफै निर्वाचन आयुक्त थिएँ, निर्वाचन मण्डल तयार गरेर निर्वाचन मण्डलले प्रक्रिया पुर्याएर उम्मेदवारी आह्वान गरेर उम्मेदवारी दिएर दाबी विरोधको समय दिएर निर्वाचनमा जानको लागि पनि तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर निर्वाचन मण्डलले सोध्दै गर्दा सबै प्रक्रिया पुर्याएर पद पूर्ति गरिएको हुनाले यहाँ कसैलाई आरोप प्रत्यारोप लागिरहन उचित म देख्दिनँ। कृष्णजीले अघि एउटा कथा सुनाउनु भयो।
निर्वाचन क्षेत्रको चुनावमा एकजना साथीले एक मत मात्र प्राप्त गर्नुभयो, तर त्यो साथी निरन्तर एक मत प्राप्त गरेर उहाँ बौलाउनु भएन, एक मत प्राप्त गरेर उहाँले अरूलाई गाली गर्नु भएन, एक मत प्राप्त गरेर उहाँले हामीलाई राम बनाउनु भएन। उहाँले निरन्तर अभियानमा लाग्नुभयो। म एक मत किन ल्याएँ त मैले भन्दा म साथीहरू बिचमै लोकप्रिय रहेनछु, म साथीहरू बिचमै म राम्रो काम गर्न सकेनछु भनेर त्यो एक मत प्राप्त गर्ने साथी निरन्तर अभियान र साथीहरूसँग सामिप्यता र साथीहरूको सम्बन्ध प्रगाढ बनाउँदै लैजानुभयो र आज उहाँ कुनै जिल्लाको जिल्ला सचिवको रूपमा अहिले कार्यरत हुनुहुन्छ। वास्तवमा समय र जनमत जहिले पनि अस्थिर हुन्छ, समय चलिरहन्छ र जनमत अस्थिर हुन्छ। आजको जनमत हामीले सधैँ प्राप्त गर्न सकिन्छ भन्ने हुँदैन, जनमत अस्थिर हुन्छ, जनमत फेरिन सक्छ। हामीले कहिलेकाहीँ गाली गर्छौँ, हामीले धेरै अरूलाई गाली गर्छौँ, सकारात्मकतिरबाट हेर्दैनौँ, खालि नकारात्मकतिरबाट हेर्छौँ। मैले ए भन्ने साथीका 5वटा दोषहरू थिए, उसका 95वटा गुणहरू थिए, तर मैले त्यो साथीको दोषबाट हेर्न सुरु गरेँ भने एउटा कमजोरी, दुईटा कमजोरी, तिनवटा कमजोरी देख्छु, चारवटा कमजोरी देख्छु, अनि मैले बाँकी सबै कमजोरी देख्छु। तर त्यही साथीको मैले राम्रो पक्षबाट हेरेँ भने एउटा राम्रो, दुईटा राम्रो गर्दै गर्दै तिनवटा राम्रो, चारवटा राम्रो गरेँ भने मैले उसका सबै चिज राम्रो देख्छु। त्यो कारणले सकारात्मक तरिकाले अगाडि बढौँ, म नै हो भन्ने भाष्यलाई चाहिँ हामीले अन्त्य गरौँ। अधिवेशनमा तयारी गर्नुहोस्। जो जो साथीलाई हनुमान बन्ने रहर छैन तपाईँहरू अधिवेशनबाट तयारी गर्नुहोला। तपाईँहरू अधिवेशनबाट साथीहरूबाट चुनेर आउने हो, कसैले टीका लगाइदिएर यो समिति पनि बन्दैन साथीहरू हो। साथीहरूले जुन धेरै कुराहरू निकाल्नु भएको छ एकदमै सराहनीय कुराहरू छ। नेता बन्नलाई धेरै गाह्रो छ, हामी भोटर त बन्न सकिन्छ, नेता बन्नलाई धेरै गाह्रो हुँदो रहेछ। वास्तवमा नेताको पनि चुनावमा एकै मत हैछ, भोटरको पनि चुनावमा एकै मत हैछ। अहिले मेरो पनि एक मत हो, बहालवाला राष्ट्रपतिको पनि एक मत हो, बहालवाला प्रधानमन्त्रीको पनि एक मत हो। मतको हिसाबले र मताधिकारको हिसाबले हामी सबै एक हैछौँ। निर्वाचनमा कोही ठुलो कोही सानो रहन्छ। सुकुम्बासी बस्तीमा बस्ने भूमिहीनको पनि एक मत हो र हामीलाई लुटेर हामीलाई ठगेर महल खडा गर्नेहरूको पनि एक मत हो। ती महलवालाहरूको 50 र 100 मत हुँदैन। त्यो कारणले गर्दा मतदानमा, निर्वाचनमा आफ्नो अमूल्य मत दिएर निर्वाचन हामीले निर्वाचित छान्ने हो। म आफैले 24,305 मत प्राप्त गरेर निर्वाचन हार्दै गर्दा मेरो प्रतिस्पर्धी डाक्टर शशाङ्क कोइरालालाई जनताले दिनुभएको 24,305 मत तपाईँलाई नासो भयो भनेर मैले बुझाएको छु। नासो भनेको कुनै बेला फिर्ता दिनुपर्ने हुन्छ। मैले कुनै बेला यही निर्वाचन क्षेत्रमा त्यो नासोमा थपेर यो ठाउँबाट निर्वाचन क्षेत्रबाट हाम्रो घन्टी वाहक उम्मेदवारलाई जिताउने गरी नासोमा बुझाएको छु। प्रतिस्पर्धीलाई त सम्मान गरेर जानुपर्छ साथी हो। हामी एउटै पार्टीमा जोडिएका साथीहरूको खुट्टा तानेर कोही अगाडि बढिँदैन। हात तान्नुहोस्, हात तान्नुहोस्, तपाईँ पनि एक कदम अगाडि हो, त्यो तानेको मान्छे पनि एक कदम अगाडि हो। खुट्टा तान्ने मान्छे सधैँ पछाडि हो। तपाईँहरू खुट्टा तान्नमै रमाइलो मान्नुहुन्छ भने खुट्टै तानेर बस्नुहोस्, मेरो केही भन्नु छैन तपाईँहरूलाई। यो पार्टी बन्दैछ, यो पार्टी बन्दैछ, धेरै कुराहरू आउँछन्, आरोह अवरोह बेसरी आउँछन्, तर पनि हामी निरन्तर अगाडि बढिरहनु पर्नेछ। वास्तवमा मैले अघि भनिसकेँ, नेता बन्नु र भोटर बन्नु फरक कुरा छ। जबसम्म मैले धेरै ठाउँमा भन्ने गरेको छु, तपाईँहरू नेता बन्न चाहनुहुन्छ भने तपाईँमा तिनवटा गुण हुनु आवश्यक छ। तपाईँले सोच्दै हुनुहुन्छ त्यो तिनवटा गुण के होला? मैले धेरै ठाउँमा भन्दै गर्छु साथीहरूलाई, यदि तपाईँहरू साँच्चै नेता बन्न चाहनुहुन्छ भने, साँच्चै यो देश यो समाज सेवा गरेर यो समाजमा म आफ्नो पहिचान बनाउन चाहनुहुन्छ भने तपाईँहरूसँग तिनवटा गुण आवश्यक छ। तपाईँहरूसँग पहिलो गुण, तपाईँहरूसँग मनमा इमान्दारी हुनुपर्छ। यदि मनमा इमान्दारी छैन, तपाईँको मनमा स्वार्थ छ भने तपाईँ कहिल्यै नेता बन्नुहुन्न। तपाईँ नेता बन्न खोज्नुहुन्छ, यहाँ पद खुले पनि हालिदिनुहुन्छ, त्यहाँ पद खुले पनि हालिदिनुहुन्छ, त्यहाँ खुले पनि हालिदिनुहुन्छ, अनि पाइन भने विरोध गर्नुहुन्छ। तपाईँहरूको मनमा इमान्दारी रहेन। मनमा जहिले पनि इमान्दारी रहनुहोला। तपाईँहरू नेता बन्ने हो भने तपाईँहरूको पहिलो प्राथमिकता तपाईँहरूमा मनमा इमान्दारी हुनुपर्छ। यहाँ मैले देखिरहेको छु धेरैको अनुहार हँसिलो छ, सबैको मनमा इमान्दारी छ जस्तो मलाई लाग्छ र तपाईँहरूको अनुहारले मनमा इमान्दारी छ भनेर देखाइसकेको छ। मैले पनि यो हलभित्र बस्नेहरू, बाहिर बस्नेहरू त मैले देखिनँ, तर यहाँ भित्र बस्नेहरू सबैको मनमा चाहिँ इमान्दारी चाहिँ रहेछ भन्ने कुरा मैले देखिसकेँ। त्यसो भए बाँकी दुईटा चिज के होला त?
तिनवटा चिज तपाईहरुलाई आवश्यक पर्छ। एउटा मनमा इमान्दारी चाहिँ आवश्यक पर्छ। त्यसो भए तपाई नेता बन्न चाहनुहुन्छ, यो समाजको सेवक बन्न चाहनुहुन्छ भने तपाईलाई मनमा इमान्दारीसँगै काँधमा जिम्मेवारी पनि चाहिन्छ। तपाईहरुको मनमा सबैको इमान्दारी छ, तर काँधमा जिम्मेवारी छैन भने तपाईहरु नेता बन्न सक्नुहुन्न। इमान्दारी त थियो, कार्यक्रम नसकिँदै तपाईहरु दौडिनु भयो, वडा सभापतिहरू दौडिनु भयो, नगर सभापति, नगर समितिका साथीहरू दौडिनु भयो, जिल्ला समितिका साथीहरू दौडिनु भयो। मैले देखिरहेको छु तपाईहरुको मनमा इमान्दारी थियो, तर तपाईहरुको काँधमा जिम्मेवारी थिएन, तपाईहरु नेता बन्न सक्नु भएन। यहाँ को कसले जिम्मेवारी वहन गर्नुभयो, को कसले गर्नु भएन, आफै बुझ्नुहोला। मनमा इमान्दारी छ भनेर मात्र हुँदो रहन्छ, काँधमा जिम्मेवारी पनि बोकेर अगाडि बढ्नुपर्छ। समय आउँदा जिम्मेवारी वहन गर्नुपर्छ। यी दुईटा कुराहरू भयो भने तपाई नेता बन्न सक्नुहुन्छ। यहाँ बस्नुभएका धेरै साथीहरूसँग दुईटा कुरा छ, तपाईहरुको मनमा इमान्दारी पनि छ, तपाईहरुको काँधमा जिम्मेवारी पनि छ। अब तेस्रो कुरा के होला त? दुईटा कुरा सबैसँग छ रहेछ यो हलभित्र बस्ने साथीहरूमा। तेस्रो कुरा के हो त भन्दा तपाईसँग मनमा इमान्दारी पनि छ, तपाईसँग काँधमा जिम्मेवारी पनि छ, तपाईसँग मस्तिष्कमा समझदारी भएन भने तपाई नेता बन्न सक्नुहुन्न साथी हो। तपाईहरुसँग मनमा इमान्दारी छ, एकदम इमान्दार हुनुहुन्छ, दिएको काम मजाले गर्नुहुन्छ, पार्टीका कामहरू सबै जिम्मेवारीका साथ तपाईहरु अगाडि बढ्नुहुन्छ, तर कहिलेकाहीँ मस्तिष्कमा समझदारी बोक्नु भएन भने तपाई कहिले नेता बन्नुहुन्न। कहिलेकाहीँ आफ्नै फेसबुक स्ट्याटसले र आफ्नै ग्रुपको म्यासेजले तपाईहरुलाई सिद्धाइरहेको तपाईहरुलाई थाहै छैन। आफ्नै स्ट्याटसले तपाईहरु सकिँदै हुनुहुन्छ, आफ्नै ग्रुपमा गरेको म्यासेजले तपाईहरु सक्नुहुन्छ। आफूलाई अनुकूलता पर्दा त्यही चिज कति राम्रो भन्नुहुन्छ, अनि आफूलाई प्रतिकूल पर्ने भयो भने त्यही चिज कति नराम्रो भन्नुहुन्छ। तपाईले हरेक दिन गरेका म्यासेजका स्क्रिनसटहरू पनि हामीसँग छन्। कुनै प्रसङ्गमा त्यही चिज तपाईलाई राम्रो हुन्छ, तर कुनै प्रसङ्गमा त्यही चिज तपाईलाई नराम्रो हुन्छ भने तपाई वास्तवमा समझदारी होइन। तपाईले मनमा इमान्दारी, काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी बोकेर बढ्नुभयो भने तपाईहरु अगाडि बढ्ने कुरामा दुई मत छैन। वास्तवमा यहाँ धेरै साथीहरू नेतृत्वदायी भूमिकामा आइसक्नु भएको छ। साथीहरू, म तपाईहरुलाई के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी जति बेला जन्मियो, जति बेला हामी निर्वाचनमा होमियौँ, त्यति बेला नवलपुर क्षेत्र नम्बर 1 बाट म र नवलपुर क्षेत्र नम्बर 2 बाट शालिग्राम नेउपाने दुईजना मात्र उम्मेदवार थियौँ। त्यति बेला दुईजना मात्र चुनावमा होमिएको, जति जनताले मतदान गर्नुभयो पार्टीगत रूपमा पार्टीलाई र व्यक्तिगत रूपमा मलाई मतदान गरिएको थियो प्रत्यक्ष रूपमा, तर हामी जित्न सकेनौँ। मैले प्रसङ्ग किन जोडेको भन्दा त्यति बेला जम्मा दुईजनाको लागि नवलपुर जुर्मुरिएको थियो, नवलपुर उठेको थियो। तर अब आउने निर्वाचनमा दुईजनाको लागि मात्र हामी दौडिने होइन। यो निर्वाचन क्षेत्रमा 52वटा वार्ड छ, 2 नम्बरमा 40वटा वार्ड छ, यो जिल्लामा जम्मा 92वटा वार्ड छ, 8वटा स्थानीय तहहरू छन्। त्यो कारणले 92 इन्टु 5, 8 इन्टु 2 जोड्दा पनि करिब करिब आगामी स्थानीय तहमा यो जिल्लाबाट हामी 500 जना उम्मेदवार बन्ने हो। यो हलभित्र हामी कतिजना छौँ गनौँ त? जिम्मेवार साथीहरू छौँ? जिम्मेवार साथीहरू हामी धेरै कम छौँ र हामी कोठामा बसेर ग्रुपमा म्यासेज लेख्न हामी रमाउँछौँ। जिम्मेवारी हामी वहन गर्दैनौँ, पार्टीले दिएको काम हामी गर्दैनौँ, तर हामी म्यासेजमा अरूलाई सेक्न, अरूलाई ठोक्न हामी एक नम्बर छौँ। साथीहरू, यो परिवर्तनको समय आएको छ। हाम्रो पुस्ता, युवा पुस्ताले इतिहास रट्ने होइन, इतिहास रच्ने पुस्ता हो। अब हामी इतिहास रच्ने युगमा छौँ। तपाईहरुले जुन हिम्मत गर्नुभएको छ, जुन आँट देखाउनु भएको छ, वास्तवमा त्यो सराहनीय छ। यति बेला हामीले एक अर्कासँग कति पनि मनमा चित्त नदुखाइकन एक भएर हामी बढ्ने बेला छ। नवलपुर जिल्ला वास्तवमा गण्डकी प्रदेशमा साङ्गठनिक हिसाबले र पार्टी सदस्यको हिसाबले आज हामी एक नम्बर छौँ, हामी एक नम्बर छौँ। त्यो मानेमा पनि म तपाईहरुलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। केही केही साथीहरूका गुनासाहरू सुन्ने गरिन्छ, हामीले पार्टीमा पद ठुलो ठुलो खोज्ने र आफ्नै घरका श्रीमतीलाई र आफ्नै घरका बाआमालाई रास्वपामा ल्याउन नसक्ने, छुट्टा भिन्न भइसकेको दाजुभाइलाई नल्याउन सकिएला, किन भन्दा दाजुभाइ छुट्टा भिन्ना गरिसकेपछि मन अलिकति टाढिएको हुन्छ, मन अलिकति नमिलेको हुन्छ। तर आफ्नै श्रीमतीलाई त पार्टी सदस्य बनाउन सक्नु पऱ्यो भयो, एउटै घरमा बस्ने बा आमालाई त पार्टी सदस्य बनाउनु पऱ्यो भयो। बा चाहिँ एउटा पार्टीको माइनर बोकेर हिँड्ने, छोरो अर्को पार्टीमा पद चाहिन्छ, सुहाउन्न साथी हो, कति पनि सुहाउन्न। यो चिज घरबाटै तपाईँहरूले सुरुवात गर्नुहोला, अनि बल्ल परिवर्तनको कुरा हामीसँग गर्नुहोला, नत्र तपाईँहरूसँग परिवर्तनको कुरा गर्ने हामीसँग ल्याकत छैन साथीहरू। मेरो बुवा बितेर जानुभयो, करिब 1.5 वर्ष भयो। चुनावको बेला बुवा हस्पिटलमा हुनुहुन्थ्यो, तर पनि मेरो पछि पछि हिँड्नुभयो मेरो बुवा। मेरो बुवालाई मैले सँगै लिएर हिँडेँ। आज मेरो श्रीमती मसँगै छिन्, अगाडि उभिन म अनुरोध गर्छु। मेरो श्रीमती आज मसँगै छिन्, भ्याउँदासम्म यिनी मेरो कार्यक्रममा सधैँ सहभागी हुन्छन्। एउटा विद्यालयको, मावि विद्यालयको प्रिन्सिपल हो, तर पनि मैले यो देशको परिवर्तनको लागि सम्भव भएसम्म मेरा कार्यक्रमहरूमा तिमी जानुपर्छ, हाम्रा कार्यक्रमहरूमा तिमी जानुपर्छ भनेर मैले बोकेको छु। हिम्मत छ तपाईँहरूसँग, आफ्नो घरबाट परिवर्तन सुरु गर्नुहोस्। तपाईँलाई च्यालेन्ज गरेको होइन मैले, तपाईँलाई मैले च्यालेन्ज गरेको होइन, अनुरोध गरेको हो। यति तपाईँले बुझ्नुहोला। हामी परिवर्तन घरबाटै सुरु गरौँ। अरूलाई परिवर्तनको नारा लगाउने साथीहरूले आफ्नो घरमा परिवर्तन गर्न सक्नु भएन भने तपाईँ कहिले पनि परिवर्तनको संवाहक बन्न सक्नुहुन्न। तपाईँ कहिले पनि परिवर्तनको एउटा परिवर्तनको आधार तपाईँहरूले तयार गर्न सक्नुहुन्न। हो, हामी किन रास्वपा भयौँ त? हामी किन रास्वपा भयौँ त भन्दा के यो देशमा अन्य कुनै पार्टी नै नभएर हामी रास्वपा भएको हो? हामी बाहेक पनि करिब 150वटा पार्टी यो देशमा छन्। यो देशमा पार्टी नै नभएर हामी राष्ट्रिय स्वतन्त्र पार्टी भएको होइनौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी हुनुमा विशेष कारण छ। मेरो हजुरबा पुस्ता जसले 2007 सालको आन्दोलनमा प्रजातन्त्रको नाममा होमिनुभयो, मेरो बुवा पुस्ता जसले बहुदलको नाममा 2046 सालमा यो देशको आन्दोलनमा होमिनुभयो, मेरो पुस्ता जसले 62-63 को आन्दोलनमा गणतन्त्रको नाममा यो मेरो पुस्ता होमियो। मेरो हजुरबा पुस्तालाई प्रजातन्त्रको नाममा झुक्काइयो, मेरो बुवा पुस्तालाई बहुदलको नाममा झुक्काइयो, मेरो पुस्तालाई गणतन्त्रको नाममा झुक्काइयो। यो देशमा जति पटक राजनीतिक व्यवस्था फेरिए पनि यो देशमा कहिल्यै नेपाली जनताहरूको अवस्था फेरिएको थिएन। यही राजनैतिक व्यवस्थाहरूको परिवर्तन सँगसँगै पटक पटक राजनैतिक व्यवस्था परिवर्तन गर्दै जाने, तर यो देशका नागरिकहरूको अवस्था कहिल्यै पनि परिवर्तन भएन। यो देशमा एक पटक देशमा जनताको अवस्था परिवर्तन गर्नुपर्छ भनेर रवि लामिछानेले जुन आँट गरेर यो पार्टी खोल्नुभयो र त्यत्तिको सक्षम, त्यत्तिको निष्पक्ष, त्यत्तिको निडर नेता पाएपछि हामी पनि यो पार्टीमा हाम फाल्दा केही फरक पर्दैन भनेर म पनि 79को निर्वाचनमा हाम फालेको। रास्वपा कति गहिरो थियो, यसको लम्बाइ मलाई थाहा थिएन, यसको चौडाइ मलाई थाहा थिएन, यसको गहिराइ मलाई थाहा थिएन। म त्यति बेला निर्वाचनमा उम्मेदवार हुँदै गर्दा 500 मत कटा तँलाई पुरस्कार दिन्छु भन्ने मान्छेहरू कहिलेकाहीँ मेरो अगाडि ठोक्किन्छन्, तर तिनीहरूलाई मैले भन्ने गरेको छु, मैले प्राप्त गरेका मतहरूमध्ये 500 मत तपाईँकै हो, प्रिय मित्र, तपाईँलाई धेरै धेरै धन्यवाद छ भनेर मैले उहाँहरूलाई धन्यवाद दिँदै म यो पार्टीको अभियानमा जोडिएको छु। रात दिन नभनिकन पार्टीले जिम्मेवारी दिँदै गर्दा गण्डकी प्रदेशको सभापतिको जिम्मेवारी मैले पाएको छु। म हनुमान भएर जिम्मेवारी पाएको होइन, भेलाबाट निर्वाचित भएर पार्टी सभापति गण्डकी प्रदेशको सभापतिको मैले जिम्मेवारी पाएको छु। जिम्मेवारी लिएपछि म यो गण्डकी प्रदेशका 11वटा जिल्ला, 85वटा पालिका र 759वटै वार्डमा सङ्गठन विस्तारमा म द्रुत गतिमा लागिरहेको छु, जसमा विभिन्न प्रदेश कमिटीका साथीहरू, जिल्लाका साथीहरू र त्यो जिल्ला अन्तर्गतका विभिन्न कमिटी समितिहरूले चाहिँ भरपुर सहयोग गर्नुभएको छ। र आज हामी मनाङ बाहेक अन्य जिल्लामा हाम्रो सङ्गठन विस्तार असाध्यै राम्रो छ। त्यो सङ्गठन विस्तार राम्रो हुनुमा सबै साथीहरूको सकारात्मक सोच हो जस्तो मलाई लाग्छ। मैले अघि नै भनिसकेँ, यो पार्टीको स्थापना किन भयो, धेरै कारणहरू छ। आज एकै दिनमा मैले तपाईँहरूलाई ती कारणहरू भनेर नसकौँला, तर पनि केही कुराहरू आज मैले भन्नै पर्ने हुन्छ। म यो पार्टीमा किन आएँ, एउटा प्रमुख कारण के हो त भन्दा, म पढ्नमा राम्रै विद्यार्थी थिएँ। म 5 क्लाससम्म सधैँ होल फर्स्ट हुन्थेँ। मेरो परिवारको बारेमा बुझ्नु होला, म 12 कक्षासम्म फर्स्ट भएर पुरस्कार लिएको मेरो उदाहरण छ। म चाहेको भए सजिलै म युरोप अमेरिका जान सक्ने मान्छे हो। मेरो केही कारण पारिवारिक आर्थिक स्रोत र मेरो जुनुन, मेरो प्यासनले गर्दा म यो देशमै केही गर्छु भनेर बसेँ र मैले पढाइलाई निरन्तरता दिँदै गएँ र 79को मक्सिरसम्म आउँदै गर्दा म बिचमा देवचुली कलेजको क्याम्पस प्रमुख पनि भएँ 8 वर्ष। र आउँदै गर्दा मैले मेरो विगत र मेरा साथीहरूलाई फर्केर हेरेँ। मेरा साथीहरूमध्ये 90% साथीहरू यो देशमा रहेनछन्।
मेरा साथीहरू 90% साथीहरू कुनै न कुनै देशमा रोजगारीको लागि गएका रहेछन्। मेरा 90% साथीहरू बाहिर रहेछन्। तिनीहरू कहिलेकाहीँ दसैँ तिहारमा आउँदाखेरि भेटघाट हुन्छ, रमाइलो हुन्छ। तर मेरो अन्तर्मनले के भन्छ भन्दा ती मेरा साथीहरू मलाई भेट्न आएका होइनन्, मसँग रमाउन आएका होइनन्। मेरा पुस्ताका साथीहरू जो 90% बाहिर छन्, तिनीहरूका बाआमा, धेरैका बाआमा अझै जिउँदैछन्। ती मेरा साथीहरू जो विदेशमा गए, पिआर बन्यो, सिटिजन्स बन्यो, 2-3 वर्षमा नेपाल आउनको कारण भनेको आफ्नो बाआमाको स्वास्थ्य के रहेछ भनेर बुझ्न आएको। अब कल्पना गर्नुहोस् अबको 20 वर्षपछिको नेपाल। म करिब 60 वर्ष पुगाउँला त्यति बेला। अबको 20 वर्षपछिको नेपाल कल्पना गर्नुहोस्। म लगायत को को कति वर्ष पुग्नुहुन्छ कल्पना गर्नुहोस्। अबको 20 वर्षपछिको नेपाल म करिब 60 वर्ष पुग्दै गर्दा मेरो साथीका बाआमाहरू, सायद धेरैका बाआमाहरू जिउँदै नरहलान्। ती साथीहरू नेपाल आउँदैनन्, तिनीहरूका बाआमा त्यति बेलासम्म बितिसकेका हुन्छन् र तिनीहरूका छोराछोरी त्यो देशमा सिटिजन्स भइसकेका हुन्छन्। अब मेरा साथीहरू 20 वर्षपछि के को लागि नेपाल आउने? त्यति बेला म बुढौली समाजमा कतिवटा रोग च्यापेर ऐया आप्थु गरेर बसिरहेको हुन्छु। त्यति बेला म मरिहालेँ भने पनि मलाई काँध दिने 4 जना मेरो साथी मैले यो देशमा पाउँदिनँ। म राजनीतिमा त्यसै आएको होइन, धेरै कुराहरू विश्लेषण गरेर आएको। हामी अहिले कलेजहरू बन्द भएका धेरै उदाहरण छन्। म कलेजको क्याम्पस प्रमुख थिएँ, मलाई त्यसले पनि छोएको छ। म कलेजको क्याम्पस प्रमुख हुँदै गर्दा विद्यार्थी खोज्न धौधौ भयो। बाचलर लेभलको विद्यार्थी कलेजमा पाइन छोड्यो, धेरै कलेजहरू बन्द हुने अवस्थामा आए। कारण के त भन्दा +2 सकेर बाहिर जाने कारणले ब्याचलर यो देशमा कोही पनि पढ्न चाहेनन्। 4 वर्षको ब्याचलर कोही पनि यो देशमा पढ्न चाहेनन्। ब्याचलर पढ्ने धेरै कलेजहरू बन्द भए, बन्द हुन लाए। म क्याम्पस प्रमुख भएँ, मलाई त्यसले पनि छोयो। र म अर्को कल्पना पनि गरेँ, ब्याचलर पढाउने विश्वविद्यालयहरू त बन्द भए, अबको 15 वर्षपछि यो देशमा बच्चै नजन्मिएपछि यो देशका प्रावि स्कुलहरू पनि बन्द हुन्छन्।
नर्सरी पनि बन्द हुन्छ।
यो देशका प्रावि स्कुलहरू पनि बन्द हुन्छ। प्रावि बन्द भएपछि यो देशका मावि स्कुलहरू पनि बन्द हुन्छ 20 वर्षमा। यो देशमा स्कुल पनि रहँदैन, कलेज पनि रहँदैन, अनि यो देशमा को रहला? यो देश जनताविहीन हुन्छ र अरू देशलाई सजिलो हुन्छ। त्यो कारणले गर्दा एकपटक हिम्मत त गर्नै पर्छ। जुन आँट, जुन सपना हामीले देखेका छौँ त्यो सबैको सपना एउटै हो। अब यो पार्टीमा हाम्रो अभियान के हो त भन्दाखेरि यो पार्टीमा लाएर मेरो पुस्ताका साथीहरूलाई यो देशमा फर्काउने हो। 20 वर्षमा बुढौली समाज आउन नदिने, 20 वर्षभित्र यो देश बस्न लायक बनाएर ती मेरा साथीहरूलाई र ती मेरा साथीहरूका सन्ततिहरूलाई यो देशमा फर्काउने गरी यो नेपाल बनाउनु छ। यो नेपाललाई सिङ्गापुर बनाउनु छैन, यो नेपाललाई नेपालै बनाइदिए हुन्छ। प्राकृतिक रूपले समुद्रको सतह 60 मिटरदेखिबाट 8848 पोइन्ट समथिङको उचाइमा यो देश रहेको छ। देश यस्तो ठाउँमा अवस्थित छ कि विश्वकै धेरै जनसङ्ख्या भएको भारत र चीनको बिचमा छ। यो दुईटा देशको जनसङ्ख्या जोड्यो भने करिब 40% जनसङ्ख्या हुन्छ विश्वको जनसङ्ख्या। यो दुईटा देशका पर्यटकहरूलाई यो देशमा आकर्षण गर्न सकियो भने हामी अरूको गुलाम हुन जानु पर्दैन। हामीले बाटोघाटो बनाऊ, हेर्नुहोस् त, कमिसनको नाउँमा बाटोघाटो 10 वर्ष लागेर बनाइन्छ, कमिसनको नाममा थोत्रा जहाज भित्राइन्छ, यो देशमा दुर्घटना हुन्छ, कसरी पर्यटक आउँछ? यो देशमा व्हाइट बडीको नाममा भ्रष्टाचार हुन्छ, बाटोको ठेक्कापट्टाको नाममा भ्रष्टाचार हुन्छ, अनि कहिले देश बन्छ? हो यस्तै व्यथिति र विसङ्गति विरुद्ध लड्नको लागि हामी अगाडि आएका हौँ। यो पटक पुगेन, अर्को पटक तपाईँहरूले पनि सम्झिनु भएको छ। अघिल्लो पटक हामी यति धेरै एउटै मञ्चभित्र भएको भए अघिल्लो पटक नै विरासत बनाएका शशाङ्कलाई हामीले लडाउन सक्थ्यौँ। त्यति बेला तपाईँहरू धेरै लुकेर मतदान गर्नुभयो, अब तपाईँहरू देखिनु भएको छ, तपाईँहरूलाई धन्यवाद छ। हामीलाई मत प्रदान गर्ने 24,500 मध्ये बल्ल हामी 4,000 सङ्गठित भएका छौँ। अझै 20,000लाई हामीले खोज्नुपर्ने बेला आएको छ। केही साथीहरूले भन्ने गर्नुहुन्छ त्यो भर्खरै आएकोले पद पायो। हामी यो पार्टीमा निरन्तर आइरहेका छौँ। उहाँलाई के लाग्दो रहेछ भन्दा म त हिजोदेखिबाट चुनावको बेलामा म एजेन्ट बसेको हो, तपाईँहरूको योगदान छ म मान्छु, तर तपाईँहरूले त्यो हिजोको बेलामा चाहिँ चुनावको क्याम्पिङमा सहयोग गरे भन्दैमा अहिले आउने होनार साथीहरूलाई होच्याउन चाहिँ मिल्दैन है। अहिले आउने होनार साथीहरूलाई होच्याउन मिल्दैन, किनकि त्यो चुनावको बेला तपाईँको पनि एक मत त्यो साथीले पनि एक मत धेरै 24,500 भएको हो त। होनार साथीलाई हाँसी खुसी यो पार्टीमा भित्राम, तब मात्र हामीले कल्पना गरेको यो पार्टी र यो देश बन्छ। साथीहरूले धेरै राम्रो कुराहरू गर्नुभएको छ। प्रशिक्षण कार्यक्रमको विषयमा अघि रमेशजीले थोरै कुराहरू बोल्नुभयो। म आफै गएको 9 गते र 10 गते काठमाडौँमा केन्द्रीय प्रशिक्षण कार्यक्रममा थिएँ। त्यति बेला एउटा हाम्रो सिलेबस तयार भइसकेको हुनाले त्यो प्रशिक्षण कार्यक्रम छिट्टै प्रदेश र जिल्लामा आउने हाम्रा कुराहरू यहाँ आए। साथी हो, तपाईँहरूलाई म यति अनुरोध गर्न चाहन्छु कि यो पार्टीमा म नै हो, म मात्र हो भनेर तपाईँहरू आउनुभएको छ भने तपाईँहरूलाई नआउन म अनुरोध गर्छु। यहाँ के मैले बुझेको छु, के मैले सुनेको छु भन्दाखेरि यहाँ ओडा सभापति हुने बित्तिकै म भोलिको ओडा अध्यक्ष हो भनेर तपाईँले भन्ने होइन, त्यो अरूले भन्ने लायकको तपाईँ भन्ने हो। तपाईँ नगर सभापति बने भन्दैमा म भोलिको मेयर भनेर तपाईँले भन्ने होइन, अरूले भन्ने बनाउन सक्नु पर्यो। तपाईँ यो जिल्लाको सभापति हो भन्दैमा म भोलिको चुनावको उम्मेदवार हो भनेर नभन्नु होला। मैले पनि आजसम्म भनेको छैन म भोलिको उम्मेदवार हो भनेर। कहीँ कतै सुन्नु भएको छ भने रेकर्ड ल्याउनुहोस्। मैले 84 अथवा अब आउने निर्वाचनको उम्मेदवार म हो भनेर म कहिले भनेको छैन। यति हो कि मैले चाहेको, मैले चाहिँ एउटा सपना देखेको, तपाईँले सपना देखेको साझा सपना छ। अब आउने निर्वाचनमा यो पार्टीलाई सके 2/3 पार्टी बनाउने, नभए पनि बहुमतको पार्टी बनाएर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने सपना हाम्रो हो। त्यो सबै सपनाको पछाडि हामी दौडिएका छौँ र रवि लामिछाने 20बाट 21 भएर, 20बाट 40 भएर प्रधानमन्त्री बन्नुहुन्न, कम्तीमा पनि 138 जना सांसद हामीलाई आवश्यक पर्छ र 138 जना मध्ये गण्डकी प्रदेशको प्रत्यक्षमा 18वटा निर्वाचन क्षेत्र छ। जुन निर्वाचन क्षेत्रमा अहिले हामी कार्यक्रम गर्दैछौँ त्यो निर्वाचन क्षेत्र बाहेक 17 ठाउँ अन्त पनि छ। मलाई ती 17 ठाउँमा चुनाव जिताउने जिम्मेवारी पनि छ साथी हो। त्यो कारणले कहिलेकाहीँ नवलपुरभित्र म कम समय दिएको तपाईँहरूले मान्नुहोला। मैले अन्य ठाउँमा, अन्य जिल्लामा पनि यसरी नै सङ्गठन निर्माण गर्दै त्यो जिल्लामा पनि हाम्रा सांसदहरू, हाम्रा उम्मेदवारहरूलाई जिताउनु पर्ने कारणले गर्दा म त्यता दौडिरहेको हुन्छु। लक्ष्य उद्देश्य भनेको बहुमत, कम्तीमा पनि बहुमतको सरकार बनाउने भएको हुनाले हामी सबै आफ्नो जिम्मेवारीतर्फ लाग्नुपर्छ जस्तो मलाई लाग्दछ। साथीहरू, यहाँ निर्वाचन क्षेत्र समितिले जुन कार्यक्रम गर्नुभएको छ त्यो अत्यन्तै उत्कृष्ट छ। तपाईँले जुन आँट र हिम्मत गर्नुभएको छ, तपाईँहरू निर्वाचित भइसकेपछिको एक महिनाभित्र यो कार्यक्रम गरेर एकदमै उदाहरणीय काम गर्नुभएको छ। क्षेत्र नम्बर 1लाई धेरै धेरै धन्यवाद छ। क्षेत्र नम्बर 2 को साथीले पनि मलाई, खिमलाल पुरी सरले पनि फोन गर्दै हुनुहुन्थ्यो, 2 नम्बरमा हामीले कार्यक्रम राख्ने हो भनेर। तपाईँहरू पनि तयारी गर्नुहोला। केन्द्रको तर्फबाट मैले गर्ने आवश्यक सहजीकरण, समन्वयन मैले तपाईँहरूलाई पक्कै पनि गर्नेछु। साथीहरू, तपाईँहरू अगाडि बढ्नुहोला। मैले अघि नै भनिसकेँ, हाम्रा सपना साझा छन्। अहिले हामी पुराना दलहरूसँग लड्नुपर्ने बेला आएको छ। कहीँ कतै हामीभित्रै लडाइँ भएको हो कि जस्तो मैले कहिलेकाहीँ कहीँ कहीँ मात्र मैले बुझेको छु। मैले अघि नै भनिसकेँ, पद अस्थायी हो, पदको पछाडि नलाग्नुहोला, तपाईँको व्यक्तित्व विकासको पछाडि लाग्नुहोला। पद त भोलि छोड्न सकिन्छ, भोलि हट्न सकिन्छ। तपाईँले प्राप्त गरेको व्यक्तित्व कहिले पनि हट्दैन, तपाईँले प्राप्त गरेको व्यक्तित्व कहिले पनि गुम्दैन। यो समाजमा तपाईँले यसरी काम गर्नुहोस्, यो समाजमा तपाईँले यसरी उदाहरणीय काम गर्नुहोस् जसले गर्दा तपाईँलाई भोलि यो समाजले खोजोस्, भोलि यो समाजले तपाईँ यस्तो मान्छे हुनुपर्छ भनेर खोजोस्। अन्तिममा नवलपुर क्षेत्र नम्बर 1 का आयोजक समितिका साथीहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै हामी जुन अभियानमा 2 महिने सङ्गठन निर्माण अभियानमा हामी अगाडि बढेका छौँ, तपाईँहरू जुन ढङ्गले अभियानमा अगाडि बढिराख्नु भएको छ, कति पनि हरेस नखाइकन, कति पनि तपाईँहरू नथाकिकन अगाडि बढ्नुहोला। हामीलाई थाक्ने छुट छैन। हामी जस्तो सुकै परिस्थितिमा पनि अर्को निर्वाचनसम्म हामीलाई थाक्ने छुट छैन। मैले अघि नै भनिसकेँ, यो देशमा परिवर्तन नआउँदासम्म, यो देशमा परिवर्तन नहुँदासम्म हामीलाई थाक्ने छुट छैन। मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, तपाईँहरू कुन कुन जिम्मेवारीमा हुनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा भएन। तपाईँहरूले जिम्मेवारी प्राप्त गरेको चिज भनेको पार्टी बनाउन दिएको चिज हो। मैले थोरै प्रसङ्ग के जोड्न चाहेँ भन्दा, हाम्रो सभापतिलाई कसरी लखाटेका छन्, 84 दिनसम्म हिरासतमा लखाटियो र हामीले प्रदर्शन र आन्दोलन पनि गऱ्यौँ पोखरामा।
मैले यहाँको धेरै अनुहारहरूलाई त्यति बेला पोखरामा भेटेको थिएँ। तपाईँहरू त्यो प्रदर्शन र आन्दोलनमा पोखरा जानुभएको थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। 84 दिनसम्म बस्दै गर्दा म रवि लामिछानेले जम्मा दुई पटक मात्र भेटेँ। पहिलो भेट उहाँ हिरासतमा बसिसकेपछिको दोस्रो दिन भएको थियो। मैले उहाँलाई भेटेँ, दाइ कति पनि विचलित नहुनुहोला, हामी छौँ, तपाईँ निर्दोष हुनुहुन्छ, हामीलाई विश्वास छ भने। र म दोस्रो पटक केही समयपछि गएँ, म्याद थपेपछि गएँ, पहिलो पटकको म्याद थपेपछि। र मलाई लाग्यो अब यो ठुलो षड्यन्त्र हुँदैछ। अनि मैले के भने भन्दा रवि दाईलाई, म तपाईँलाई दोस्रो पटक भेट्न आउँदैछु दाई, म अब तपाईँलाई तेस्रो पटक भेट्न चाहिँ आउँदिनँ। मैले रवि दाई र मेरो बिचको वार्तालाप यही भएको दाईले निस्केपछि मसँग प्रसङ्ग जोड्नु भएको थियो। म तपाईँलाई दोस्रो पटक भेट्न आएँ, म तपाईँलाई तेस्रो पटक भेट्न आउँदिनँ रवि दाई, तपाईँ जबसम्म हिरासत तपाईँ बस्नुहुन्छ अब म तेस्रो पटक भेट्न आउँदिनँ। तपाईँ र मेरो भेट हिरासत बाहिर हुन्छ, तपाईँलाई यो मेरो बाचा भयो, तपाईँ बाहिर ननिस्किन्जेलसम्म, तपाईँलाई बाहिर ननिकालिन्जेलसम्म म हिरासतभित्र भेट्न आउन्न भनेर मैले बाचा गरेँ। त्यति बेला म गइनँ। त्यसपछि म चाहेको भए त्यो 84 दिनमा 84 दिन नै सधैँ म भेट्न जान सक्थेँ। प्रदेश सभापति, त्यो प्रदर्शनको म अगुवा, सबै हिसाबले म दिनदिनै भेट्न जान सक्थेँ। तर मलाई त्यहाँ भेट्न गएर मैले मेरो समय खर्च फाल्नु थिएन। मैले बाचा गरेर आएको थिएँ रवि दाईलाई। मैले के बाचा गरेर आएको थिएँ भन्दा तेस्रो पटक म भेट्न आउन र म यो भेट्न नआएको समय म पार्टी सङ्गठन निर्माणमा एकदमै कसेर लाग्नेछु। तपाईँलाई अहिलेको सरकारले, अहिलेको दुई तिहाईको सरकारले तपाईँलाई अन्याय गरेर तपाईँलाई जेलै कोच्यो भने पनि अर्को पटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गण्डकी प्रदेशमा पहिलो दल बनाउने गरी काम गर्छु र अहिलेको दुई तिहाईले गरेको अन्यायको म तपाईँलाई, हामीले सबै मिलेर तपाईँलाई न्याय दिन्छौँ भनेर मैले बाचा गरेर आएको थिएँ। त्यो भएर म तेस्रो पटक भेट्न गइनँ। हिरासत मुक्त भएपछि भेटियो, दाइ खुसी हुनुभएको थियो र तपाईँ त कडा मान्छे रहेछ, बोलेको पुरा गर्ने पनि भन्नुभयो। म गइनँ। मैले प्रसङ्ग किन सुनाएको भन्दा तपाईँहरूले कतिको बुझ्नुभयो। मैले रवि दाईलाई म तेस्रो पटक भेट्दिनँ, गण्डकी प्रदेशमा रास्वपालाई पहिलो दल बनाउँछु भनेर बाचा गरेर आएको थिएँ। वास्तवमा यो बाचा मेरो मात्र होइन, यो बाचा तपाईँहरूको पनि हो। नवलपरासी जिल्ला समितिको हो त्यो बाचा। म प्रदेश सभापतिको तर्फबाट गरेको बाचा नवलपुर जिल्ला सभापतिले पनि त्यो बाचाको भागीदार बन्नुपर्छ। नवलपुर जिल्लालाई पहिलो दल बनाउने बाचा तपाईँले पनि गर्नुभयो। आज निर्वाचन क्षेत्र 1 को कार्यक्रम छ। निर्वाचन क्षेत्र 1 को समितिलाई पनि यो निर्वाचन क्षेत्रमा पहिलो दल बनाउने बाचा तपाईँहरूको पनि हो। गैंडाकोट नगरमा हामी कार्यक्रम गर्दैछौँ। यो गण्डकी प्रदेशका धेरै नगर सभापतिहरू र गाउँपालिका सभापतिहरूलाई पनि तपाईँहरूले पनि आफ्नो नगरमा आफ्नो दललाई पहिलो बनाउने बाचा म मार्फत गर्नुभएको हो भनेर तपाईँले बुझ्न आवश्यक छ। र आजकै दिनबाट स्वार्थलाई बाहिर राखेर यो पार्टी बनाउन तपाईँहरू अगाडि बढ्नुहोला। म हुँ भन्ने भावनालाई छोड्नुहोला, म मात्र हुँ भन्ने भावनालाई छोड्नुहोला, म पनि हुन सक्छु भन्ने भावना चाहिँ लिइराख्नुहोला। म मात्र हुँ भन्ने भावना गलत हो, म पनि हुन सक्छु भन्ने भावना लिएर अगाडि बढ्नुहोला। आगामी निर्वाचनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो दल बनाउने जिम्मेवारी तपाईँहरूको काँधमा छ। रवि लामिछाने एउटा व्यक्ति होइन, उहाँ एउटा विचार हो। रवि लामिछानेले जुन विचार उहाँले यो तपाईँ हामी बिचमा पोख्नुभयो, जुन विचार ल्याउनु भयो, त्यो विचारबाट प्रभावित भएर आज हामी प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा, गाउँ गाउँमा, टोल टोलमा उहाँको विचार लिएर हामी अगाडि बढिरहेका छौँ। यही पटक यही पुस्ताले परिवर्तन गर्ने हो, 84मा परिवर्तन गर्ने हो भनेर हामी अगाडि बढिरहेका छौँ। र जुन मेहनत, जुन एकताका साथ तपाईँहरू अगाडि बढिरहनु भएको छ, तपाईँहरूलाई हार्दिक नमन छ। कहिलेकाहीँ हामीलाई बाढी आए जस्तो लाग्छ, हिमालबाट पग्लेको स्वस्थ, हिमालबाट पग्लेको शुद्ध पानी पनि कहिलेकाहीँ पहिरोको चपेटामा फोहोर देखिन्छ। यो रास्वपा हिमालबाट पग्लेको शुद्ध पानी हो, कहिलेकाहीँ बाढीसँग मिसिँदा फोहोर देखिन सक्छ। तपाईँहरू ढुक्क हुनुहोला, हिमालबाट बगेको शुद्ध पानी पहिरो र बाढीसँग मिसिएर केही समय फोहोर देखिए पनि यो नदीले केही समयको यात्रा गरिसकेपछि त्यो फोहोर पानी सफा पक्कै हुन्छ। त्यो कारणले तपाईँहरू यो यात्रामा अविच्छिन्न भएर अगाडि बढ्नको लागि अनुरोध गर्दै यो कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्न तपाईँहरू यहाँसम्म आइदिनु भएको हुनाले म राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै, अहिले मैले सुन्दैछु सङ्गठन विभाग पनि पूर्ति भइसकेको छ, उहाँहरूको पनि शपथ ग्रहण कार्यक्रम छ अरे, उहाँहरूलाई पनि अग्रिम बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त नमस्कार, जय घन्टी।